लामो समय रोकिएको सडक प्रयोग दस्तुर टोल ट्याक्स अब फेरि देशैभरि उठाउन सरकारले गृह कार्य थालेको छ। सडक बोर्डले पश्चिम नेपालबाट सुरुवात गर्ने र यस महिनाको अन्त्यदेखि नै दस्तुर असुली थाल्ने तयारी गरेको हो। सडक बोर्डका कार्यकारी निर्देशक गणेश बहादुर केसीका अनुसार भैरहवा भूमही सडक मार्गबाट दस्तुर उठाउने प्रक्रिया सुरु हुँदैछ। कोभिड महामारी अघि लागू गरिएको दरलाई 20 देखि 25% बढाएर असुल्ने योजना बोर्डको छ। मोटरसाइकललाई भने दस्तुरबाट छुट हुने बताइएको छ। व्यवसायीहरूको भाडा बढाउने चेतावनी। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सडक प्रयोग गर्दा दस्तुर बढ्ने भएपछि आफूहरूले सिधै यात्रुको भाडा पनि वृद्धि गर्ने चेतावनी दिएको छ। यसरी सरकारले हरेक सवारी साधनमाथि दस्तुर थोपरेपछि यातायात क्षेत्रमै भाडा विस्फोट हुने पक्का देखिन्छ। पहिला नारायणगढ मुगलिन सडक खण्डमा भारी सवारी साधनलाई 55 रुपैयाँ र हलुका सवारी साधनले 25 रुपैयाँ तिर्नु पर्दथ्यो। अब त्यही दरलाई 20 देखि 25% बढाउने बोर्डको क्यालकुलेसन छ, तर सरकारले अझै नयाँ दर सार्वजनिक भने गरिसकेको छैन। बढाउँछौँ तर कति भन्ने खुलाउन सक्दैनौँ भन्ने शैलीमै अहिले पनि काम अघि बढिरहेको छ। यसपटक दस्तुर बढ्ने काम पारदर्शी बनाउन भन्दै सरकारले इम्बोस्ड नम्बर प्लेट र RFID प्रणाली प्रयोग गर्ने तयारी गरिरहेको छ। थानकोट र नागार्जुनमा गेट जडान भइसकेको छ। यस्तै कोशीको इटहरी, मधेसको पथलैया, लुम्बिनीको बुटौल, गण्डकीको पोखरा, कर्णालीको सुर्खेत लगायतका स्थानमा गेट राखिनेछ। 22 सडकमा हिँड्दा पैसा तिर्नुपर्ने। विक्रमसम्म 2076-77मा सरकारकै राजपत्रमा प्रकाशित सूचना अनुसार 15वटा सडकमा दस्तुर उठाउने निर्णय भएको थियो। अब नयाँ थप 7 सडक मुगलिन पोखरा, बुटोल लमही, लमही कोहलपुर, कोहलपुर अत्तरिया, अत्तरिया गड्डा चौकी, धुलीखेल तातोपानी, काठमाडौँ तराई फास्ट ट्र्याक पनि थपिएका छन्। यसरी देशभरका 22वटा सडकमा सवारी साधनबाट पैसा असुल्ने निर्णय भइसकेको छ। कोभिड महामारीका कारण स्थगित गरिएको दस्तुर पुनः लागू हुँदै गर्दा जनतामाथि नयाँ आर्थिक बोझ थपिएको छ। इन्धन मूल्य, कर, भाडा सबै चुलिदो अवस्थामा सडक दस्तुर थपिँदा यात्रु र व्यवसायी सबैलाई कष्ट पर्ने देखिन्छ।